समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ। जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिए।
ए बाबा हो के हो बाबा हो, दुनियाँलाई थाहा छ तिमी रवि लामिछाने हो भन्ने कुरा दुनियाँलाई थाहा छ, भन्नु पर्दैन। घेक्रो फुल्लाई फुल्लाई घेक्रोको चाहिँ नसा देखाइ देखाइ फुल्लाई फुल्लाई भन्नु पर्दैन म रवि लामिछाने हुँ, मेरो नाम रवि लामिछाने हो, त्योसँग तुलना नगर्दा हुन्छ भनेर। हो, तुलना गर्ने होइन, कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्तिसँग तुलना गर्नु हुँदैन। किन तुलना गर्नु हुँदैन भने चाहिँ सबै मान्छेको चाहिँ फरक फरक क्यारेक्टर हुन्छ कि, त्यही भएर चाहिँ सबै मान्छेलाई चाहिँ सबै मान्छेसँग तुलना गर्नु राम्रो पनि होइन। तिमी भनेको त देश बनाउन हिँडेका गृहमन्त्रीको गृहमन्त्री हो, तिम्रो त यो देशमा त धेरै योगदान छ होइन, नभएको त केही पनि होइन। तिमीसँग त सारा सम्पत्ति, तिम्रो त महिनामा चाहिँ $1 लाख खाने मान्छेले चाहिँ के भुत्रो खान चाहिँ नेपालमा आएको हो भन्ने कुरो पनि सबै जनतालाई थाहा भइसकेको हो होइन। त्यही भएर चाहिँ घेक्रो फुल्लाएर ठुलो ठुलो स्वरमा बोल्नुपर्ने आवश्यकता छैन। चुतिया छैन भनेपछि छैन छैन छैन, बसडीवाला छैन। त्यो गरिब दुखीका त्यो चाहिँ पैसा गुटमुटा लिएर जाने त्यो जीबी राई राणाका बानै हो, तिमी त होइन। त्यसमा पनि तिमीलाई चाहिँ केही दोष छैन। You are so great man, 100मा 100% तिमी त भनेको चाहिँ दुधले दोहेको मान्छे हो। तिमीलाई चाहिँ त्यो शराब दिनु चाहिँ, तिमीलाई चाहिँ गाली गर्नु, तिमीलाई चाहिँ नराम्रो भन्नु, भ्रष्टाचारी भन्नु चाहिँ सबै नेपालीहरूको पागल हुन्। ती नेपालीहरू जति पनि तिमीलाई चाहिँ भ्रष्टाचारी, चोर, डाँका फटा, रवि लामिछाने बोका, रवि लामिछाने चोर, रवि लामिछाने चाहिँ भन्छ नि यो गरेको भन्ने भए सबै ती भनेको चाहिँ ती सबै अपराधीहरू हुन्। ती सबै मान्छे चाहिँ निकम्मा गए गुजेरको नालीको किराहरू हुन्। जो रवि लामिछानेलाई गाली गर्छन् नि त्यो मान्छे भनेको चाहिँ गतिलो मान्छे होइनन्। सिरिफ मान्छे भनेको नेपालमा राम्रो मान्छे भनेको सिरिफ एकजना मात्रै छन्, त्यो हो रवि लामिछाने। रवि लामिछाने घन्टीको जुन अब स्वतन्त्र पार्टी हो कि के पार्टी, घन्टीको पार्टी जुन छ नि मुख्य गृहमन्त्री उहाँ नै हो। सभ्यता भनेको मान्छे भनेको नेपालमा भनेको चाहिँ एकजना मात्र व्यक्ति हुनुहुन्छ, जो व्यक्ति हो रवि लामिछाने। त्यही भएर रवि लामिछानेको बारेमा औँला उठाउने काम नगर कसैले पनि, बुझ्यौ? मार्लान्, जेल हाल्दैलान्। ओहो।